आजकलको जमाना के साथीहरू, मेरो भिडियो धक्का नमारी हेर्नु होला एकछिन। आजकलको जमाना के घरमा झगडा नहुने, हानामारी नहुने, काटाकाट नहुने, पहिले जोइकन नहान्ने कैका घरमा हुँदो होला के, सबैका घरमा हुँदा के। तर कति सालसम्म दुःख कष्ट झेले हुन्छन् कि आइमाईले हैन साथीहरू। कोही कोही आइमाई कस्तो हुन्छन् त साथीहरू, न इज्जत न बिज्जत भएको आफ्नो घरको कुराहरू के बाहिर बाहिर गरिदिन्छन् के साथीहरू। आफ्नो पुरा देशै नाक के यो काटेको नाक आफ्नो छोराले भोलि के सोचनन्, पुरा के नाक नदेखाउन लायकको गरिदिन्छन् के। त्यस्तो आइमाईहरू हुन्छन् के। कोही आइमाई त यस्तो ऊ हुन्छन् नि चुडेनी जस्ती। त्यही भएर के साथीहरू त्यो सोचिनन् के मेरो छोराहरूले भोलि मेरो छोराको नाक काटिएला, मेरी छोरीको नाक काटिएला, मेरा आशा दिशाको नाक काटिएला हो भनेर त्यस्तो सोचिनन् के, त्यो सोचिनन् के साथीहरू। मैले धेरै प्रायःजसो भिडियो हेर्छु के, कति दुःख पाइहुँदैन के, कति दुःख पाइहुँदैन, कसरी कुट्या हुन्छन्, कसरी हान्या हुन्छन्, कसरी कहिले त जोइकन त्यति दुःख दिएर जोइ पनि काटेका छन् के साथीहरू। देख्नु भएको छ नि त, एउटा उहिले आफ्नै जोइको टाउको काटिएन समातेर रोडमा हिँड्छ, त्यस्ता पनि लोग्ने हुन्छन् के। हो त्यो दुःख सहने कष्ट सहने होइन, मन मिल्दैन भनेपछि डिभोर्स गरिदिनु पर्यो साथीहरू, बदनाम गर्ने काम त नगर्नु पर्यो। मन मिल्दैन भने छुटकारा गरिदिनु पर्यो, अलग अलग रहनु पर्यो साथीहरू होइन, त्यस्तो गर्नु पर्यो के हो। नत्र त्यो इज्जत गर्ने काम त बदनाम गर्ने काम बेफाल्टुमा बदनाम। आजकल न्यु क्यारिकन यिनीहरूलाई उ गरौँ भनेर यस सोच्छन् के आजकलको आइमाई कोही कोही के, कोही हुँदैन क्या नबुझेको। त्यो आफ्ना हडम्मो जिउडो उल्किया भुइँसो उल्किया नदेख्ने, अर्का हडम्मो जिउडो उल्किया देख्ने आइमाईहरू हुँदैन के कोही कोही के साथी, सबै नै भनेको छैन है। त्यही भएर साथीहरू किनकि आफ्नो घर परिवार छोरा छोरी भोलि कसरीकन उ गरनन् होइन भन्ने त्यस्तो नसोच्ने के, अरूको भनाइमा लाग्ने हो कि आफ्नै दिमागमा पनि त्यस्तो नआउनु पर्ने होइन। अरूको भनेको पनि त्यस्तो अत्याचार, मेरो त परिवार छ, मेरो त छोरा छन्, मेरो त छोरी छन्, यस्ता उल्टा कामहरू नगरौँ भनिकन त्यो सोचेर अब त मन लाग्दैन के डिभोर्स गर। आजकलको आइमाईहरू मन लाग्दैन के, बस अलग्गै बस, बस अलग कागज गर। आजकल नियम कानुन सरकारले सबै आजकल।